2024 को पहिलो हिउँ परेको दिन आज। Hello hello, good morning everyone, नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? हाम्रोतिर त चिसो बढेको छ, हेर्न सक्नुहुन्छ हिउँ। तपाईँहरूकोतिर कस्तो छ आज हिउँको मौसम अनि हिउँको वर्षा भन्नुपर्छ यसलाई चाहिँ। यतातिर चाहिँ पादा स्नेक भन्छ होइन। अनि अलिअलि पर्दैन छ भुरभुर भुरभुर, अनि त्यही भएर म चाहिँ यो भिडियो बनाउन चाहेँ। फर्स्ट हिउँको मजा, यस्तो हिउँ परेको छ, जाडो यस्तो हिउँ परेको छ। यो हिउँमा चाहिँ आज फर्स्ट हिँड्ने मै होला, किनकि म चाहिँ यहाँ कम्पनीभित्र आइसकेको छु। यो कम्पनीको कम्पाउन्डभित्र रहेको छ, यस्तो हिउँ परेको छ। बिहान बिहान ड्युटी आउँदाखेरि पनि है कस्तो मजाले कि त्यो बाटोमा हिँड्ने गाडीहरू हुन्छ नि त, त्यो साइड लाइनमा चाहिँ हिउँ सोरिसकेको थियो कि मलाई लाग्यो यस्तो बिहान पनि को उठेर सफा गर्छ होला जस्तो लाग्यो। कति छिटो सफा गरिहाल्दो रहेछ कि। अब यो चाहिँ गाडीहरू चिप्लिन्छ भनेर चाहिँ होइन, हिउँ सोर्छ अनि गाडी हिँड्ने ठाउँमा चाहिँ माटोहरू हाल्छ कि। अब चाहिँ फोहोर पनि देखिन्छ, कच्याककुचुक फोहोर हिलो, यही हिउँकै हिलो, त्यसपछि के भन्छ माटो हाल्छ, माटोको हिलो यहाँ हेर्न सक्नुहुन्छ, माटो हालेछ, पानी जमेको छ, कस्तो फोहोर देखिएछ। यो चाहिँ देखिएको सबै दृश्यहरू चाहिँ मेरो कम्पनीको कम्पाउन्डभित्रको हो। म चाहिँ यहाँ भिडियो बनाउँदैछु। अरू ठाउँमा चाहिँ लाइटहरू छैन नि त। बिहानको 5 बजी हो साथीहरू, यस्तो चिसोमा हामीले काम गर्नुपर्छ यहाँ। कपडा लगाएर मोटी हुने दिन पनि आयो साथीहरू। आज मङ्सिर 7 गते अर्थात् नोभेम्बर 22 तारिक 2024 होइन। यस्तो हिउँ परेको छ कि यहाँ मेरो पछाडि हेर्न सक्नुहुन्छ। अनि लुगा लगाएर मोटी हुने दिन पनि आयो कि। अब हेर्नुहोस् त कति धेरै गुप्पो लुगा लगाएर हिँड्नुपर्छ। म त तराईमा जन्मेको हो नि त, यस्तो हिउँ नदेखेको होइन। कस्तो रमाइलो लाग्थ्यो कि पहिला पहिला हिउँ कस्तो होला जस्तो लाग्थ्यो। आजभोलि त यो हिउँमा हिँड्नु पऱ्यो भने त ओहो, एक ठाउँमा खुट्टा राख्दा अर्को ठाउँमा चिप्लिन्छ, दिक्क लाग्छ कि। कति चिसो बढ्न सकेको होला कि यो ठाउँमा चाहिँ। ओहो, अब त यस्तै हो साथीहरू, फर्स्ट हिउँ हो यो चाहिँ। जस अहिले पनि पर्दै नै छ होइन। बिहानको 5 बजे म चाहिँ यहाँ ड्युटीभित्र आइसकेको छु। अनि मेरो पछाडि हिउँ खेलाउँदैछु, अहिले चाहिँ खेल्दैछु हिउँमा म पनि, तर डर पनि लागिरहेछ चिसोले समाउँछ भनेर। तपाईँहरू पनि टन्न लुगा लगाएर बस्नु होला, एकदम चिसोबाट बस्नु होला। यो चिसोले समात्यो भने त फेरि धेरै गाह्रो हुन्छ नि त, रुगाखोकी सन्चो हुन, त्यही भएर एकदम केयर गर्नु होला है।